Hello guys, welcome back to my channel Monachari ढुङ्गानामा तपाईँहरूलाई स्वागत गर्दछु। गाइस, आज चाहिँ म माइत घरतिर छु होइन। म चाहिँ सानो मिनी भ्लग बनाऊँ भनेर चाहिँ सोच्दैछु। म चाहिँ माइत घरपट्टि आएको छु किनभने आज बाबाको चाहिँ श्राद्ध हो। हाम्रो बाबा खसेको पनि 3 वर्ष पुगेछ होइन। हेर्दा हेर्दा कति टाइम गइसक्यो थाहै हुँदैन, हिजो अस्ति जस्तो लाग्छ। अन्त म चाहिँ माइत घरमा आएको छु। हिजो एक छाके थियो र आज चाहिँ श्राद्धले गर्दा आएको। त्यहाँदेखि यहाँ चाहिँ म चाहिँ बुहारीलाई जिस्काउँदैछु है। मेरो बुहारी भाइको श्रीमती, उसलाई चाहिँ नुहाइ गरेर कसैले उयो गर्छ, पोछा लाउँछ भनेको, दिदी म लाउँछु, किनभने बाथरुम खाली थिएन हो, खाली भएकोले म स्वाट्ट पसेर नुहाएर निस्केको भन्दै थिएँ होइन। त्यहाँदेखि हामी चाहिँ आमा बुहारी भएर चाहिँ सब्जी सब्जी काटकुट गऱ्यौँ होइन। यहाँ मजाले दुईजना गफ गर्दै काटकुट गर्दै थियौँ। अन्त बाबालाई यो सब्जीहरू चाहिँ पुरा मन पर्ने नि त, सागपातहरू चाहिँ पुरा मन पर्ने नि त। अन्त मेरो बुहारी हेरिहाल्नु कति राम्री छ है। अन्त त्यहाँदेखि चाहिँ मैले फेरि तिमीहरू त्यो खानाहरू बनाउँदै गर, म आँटा मुस्छु भने होइन। आँटा किनभने रोटी पुरी पोलेर चाहिँ हामी जरुरतमन्दहरूलाई चाहिँ दिनु जाउँ भनेर सोचिरहेको छु। त्यही कारणले चाहिँ हामी आँटासाटा मुछ्दैछु। गुरुजी पनि आइहाल्नु भएछ होइन। गुरुजी आएर चाहिँ उता तयारी गर्नुहुँदैछ। अन्त यता चाहिँ भाइले पिण्ड बनाउने काम गर्दै थियो होइन। चोखो जग्गामा बनाउनु भन्नुभयो नि त। अब चुल्हामा त अब पहिलादेखि माछा मासु के के पाक्छ, अन्त त्यहाँ बाहिर आगो फुकेर पकाउनु भनेर पानी परिदियो हो। पानी परेर चाहिँ आम्मामा, हेर्नु न भाइ हाँस्दै बनाउँदैछ कि, हेर्नु न दिदी कस्तो बिजोकै पानी परेर भन्छ। अनि भनेर छाता पनि ओह्राइ ओह्राइ पो बनाउँदैछ त। अन्त आफै हाँस्छ हो, मोटो कम्ती मोटेको छैन फेरि। ठिक्कै भदै स्कुल जानुको लागि रेडी भइराखेको रहेछ हो। ऊ हेर्नु न कति लुको छ मेरो भदै। त्यहाँदेखि चाहिँ फेरि गुरुजीले बोलाउनु भयो भाइलाई होइन, लु भयो है, अब आऊ बस यहाँ उयोहरू गर भन्नुभयो, श्राद्ध गर भन्नुभयो होइन। श्राद्धहरू गर्नु थाल्यो। अन्त त्यहाँदेखि गुरुजी हाम्रो चाहिँ दादा उहिलेदेखिको हामीसँगै हो नि त। उहिले मेरो बिहा नभएको अगाडिदेखि नै हामी गुरु दादालाई लगाउँछौँ, दादा नै आएर गर्नुहुन्छ। यहाँ चाहिँ तर्पण दिने काम चल्दैछ होइन। अहिले चाहिँ तर्पण कसरी दिनुपर्छ देखाउनु हुँदैछ दादाले कि यसरी गर्नु भनेर। अन्त सरिता र म बहिनी र म चाहिँ साइली बहिनी र म चाहिँ यहाँ दाल छाल होइन पोटल भाजाहरू बनाउँदैछ। बाबालाई चाहिँ पोटल भाजा पुरा मनपर्ने कि, अनि त्यही कारणले बाबाको लागि चाहिँ पोटल भाजाहरू गरिदिउँ अनि सागहरू के के छ बनाऊँ भनेर भन्दैछ। हामी चाहिँ दिदीबहिनी, यो चाहिँ तिस्रा नम्बरको बहिनी हो होइन। यो उतै आफ्नै घरतिर बस्छ। अन्त यहाँ हेर्नु न हाम्रो बुहारी चाहिँ साडी लगाएर चिटिक्क भएर बसेछ नि त। अन्त के साह्रो साडी लगाएर चिटिक्क भएर बसेछ त भनेको, अनि दिदी अहिले गुरुजीले कराउनुहुन्छ, बुहारी भएर साडी लाउनु पर्दैन भनेर भन्नुहुन्छ भन्दै थियो नि त। ल ल ल लगाऊ भने। अन्त त्यहाँदेखि चाहिँ बाबालाई माला लगाउनु भने कि नभेटेर हेर्नु न फेरि भाइ आएर म लगाउँछु जानु तपाईँहरू भेट्दैन अरे क्या हामीलाई, आमामा पुर्की भनेर चाहिँ हेपेको नि। त्यहाँदेखि बोजूकोतिर नि लगायो होइन। हाम्रो बाजे बाबा र बोजूको आमा छोराको फोटो एकै जग्गा राखेर मालासाला लगायो होइन। कस्तो नराम्रो लाग्छ नि, बाबा खसेको नि 3 वर्ष भइसकेछ। अब बाबा यत्रो हामीलाई संसार देखाउनु भयो होइन, अब यो संसारमा हुनुहुँदैन, कस्तो नराम्रो लाग्छ नि। त्यहाँदेखि चाहिँ यसरी पूजा के अरे सरी श्राद्ध गरिराखेको थियो होइन। अन्त पिण्डहरू सबै रेडी गरिसक्यो। अन्त पिण्डदान दिँदा चाहिँ गुरुजीहरूलाई नै बोलाएर गराउनु अरे, उहाँहरूले मन्त्रले गऱ्यो भने चाहिँ बाबाले पाउनु अरे नि त, पाउँछ अरे नि त। त्यही भएर चाहिँ अन्त हामी गुरुजी नै लाउँछौँ, सालमा एकपल्ट त हो, गरौँ न भन्छु। हामी सबैजना मिलेर गराउनु। अब भाइले गर्छ होइन, भाइको छ इन्कमहरू, अन्त भाइले गर्छ, हामी साथ दिन्छु। अन्त बाहुन लगाएर नि पिण्डदान गर्नु अरे, अन्त बाबाले पाउने अरे, पाउँछ अरे भनेर चाहिँ हामी दादालाई बोलाइरहन्छु नि त। त्यहाँदेखि यसरी पिण्डदानहरू गऱ्यो होइन, सबले प्रार्थना गऱ्यौँ हामीले। अब बाबा जो जहाँ पनि भए राम्रोसँग बस्नु होइन, अर्को जन्म लियो भने चाहिँ एकदमै स्वस्थ, एकदम बिमार नहुने उयो होस् भनेर प्रार्थना गऱ्यौँ। अब के गर्नु, अब बाबा भनेको बाबै हो। अब यो संसारमा नहुँदा हामीलाई कति दुःख लाग्छ। बाबा भएको त एउटा साथ थियो नि त। अब बाबा नहुँदा कस्तो नराम्रो लाग्छ। म त माइत घरतिर पनि जानु मन लाग्दैन मलाई हतपत। अन्त भाइहरू छ, अब भाइ आमाहरू छ, अब कोही कोही बेला जान्छु होइन, तर बाबा भएको जस्तो लाग्दैन के। म चाहिँ बाबापट्टि बेसी नै एट्याच थिएँ नि त, बाबालाई पुरा माया गर्थेँ नि त, बाबाले पनि मलाई पुरा माया गर्ने नि त। अन्त यसरी हामीले गऱ्यौँ। फेरि दादालाई, अन्त दादा पनि छिटै जाने अरे, श्राद्ध सक्यो, अन्त खानासाना गऱ्यौँ होइन। दादाले चाहिँ एकदमै सादा खाना दिनु है मलाई भन्नुभएको थियो, अनि त्यही कारणले सादा खाना बनाइदिउँ दादालाई, रोटी सब्जी दहीहरू होइन, किनभने दादालाई ग्यास्ट्रिक छ अरे नि त। अन्त मलाई जिस्काउनु हुँदै थियो, तिमी त युट्युबर भयो त युट्युबर भन्नुहुँदै थियो होइन। अन्त हुनु परेन दादा अन्त भने होइन, जिस्काएँ। त्यहाँदेखि अन्त साग यो के अरे पोटल सोटल के के भाजा गरेर त्योहरू दियो दादालाई होइन। तेल बेसी हालेछ भन्नुहुँदै थियो, हालेको छुइनँ कम्ती ठिकै छ भन्यो होइन।
त्यसरी नै पुरीसुरी बनायौँ हामीले होइन। अन्त सबैजना अब रेडी गरेर चाहिँ हामी फेरि मन्दिर त्यो सेवक के अरे सरी यहाँको कोटमोरको काली मन्दिर जाने, त्यहाँ चाहिँ गरिब दुखीहरू पुरा हुन्छ नि त, त्यहीँ जाउँ ल भनेको थिएँ नि त। अब त्यो मजाले दिनु भन्छ, सबलाई एक लाइन मिलाएर दिउँ भनेर हामी चाहिँ सोचिरहेको थियौँ नि त। त्यहाँदेखि सरिता र म चाहिँ धमाधम पुरी पोल्नुतिर लाग्यौँ होइन। सब्जीहरू पनि पकाउँदै गऱ्यौँ, अरू सब्जी त पाकिसकेको थियो, जो लाने थियो त्यो चाहिँ बनाउँदै थियौँ होइन। अन्त सरिता र म भएर मजाले बनायो ओऱ्यौँ। अन्त हाम्रो बुहारीले चाहिँ कुन के के भन्दै थियो, अन्त उसलाई मैले के भन्दै थिएँ थाहा छ भएन हो, बिर्सेँ। अन्त यसरी पुरीसुरी बनाएर बनायौँ, रेडी गऱ्यौँ हामीले होइन। त्यसको बाद चाहिँ हामी एकछिनमा जाने ल उयो गरेर भनेर, त्यहाँदेखि चाहिँ अब केटाकेटीलाई अब श्राद्ध सक्यो, केटाकेटी भोक बिहानदेखि केही नखाइ थियो, अनि उनीहरूलाई खाना पनि दिनु पऱ्यो भन्दै थियो होइन। अन्त उता बुहारीलाई भनेको नि तिमी दिँदै गर ल नानीहरूलाई खाना भन्दै थियो, ल ल भन्दै थियो होइन, दिँदै गऱ्यो। त्यसको चाहिँ हामी निस्क्यौँ होइन जानुको लागि। यो चाहिँ भाइ है, उतापट्टिको भाइ हो। अन्त यहाँ हेर्नु न साली भेना मक्खै भइरहेछ, दुईजनालाई धुला हान्नुपर्छ होला हौ है। त्यहाँदेखि चाहिँ भदै आइपुगेछ स्कुलबाट। त्यसको चाहिँ हामी पुग्यौँ होइन। अनि त्यहाँदेखि चाहिँ पुग्यौँ, यस्तो हेरेको यताउति सबैजना बसिरहनु भएको रहेछ होइन। त्यहाँदेखि हामीले सबैजनालाई दियौँ होइन, 20-22वटा प्याकेट बनाएर लगेको थियो, सबलाई दिएँ। अन्त 10-10 रुपियाँ गरेर मैले दिएँ होइन। अन्त केही खानु ल तिमीहरू, अनि आशीर्वाद दिनु, अनि मेरो बाबा जहाँ हुनुहुन्छ राम्रो हुनु, राम्रोसँग बस्नु परोस् बाबालाई भनेर चाहिँ दिएँ होइन। अन्त यहाँ चाहिँ डबल डबल माग्दै थियो कि, अन्त मैले त तँलाई त अघि दिएको त भनेँ होइन। ए हो र, दिएर मलाई थाहा भएन अरे। आम्मामा, कस्तो हुन्छ है यिनीहरू। फेरि हेर्नु न, यस्तो अब बुढाबुढी त ठिकै छ नि, अब जवान जवान केटाहरू पनि आएको हेर्नु न। म ए हाम्रो सब भिडियो गर्ने राम्रो गर्दैन रहेछ, नभए तपाईँहरूलाई देखाउँथेँ होइन। जवान जवान अब कमाइ गरेर खानेहरू त कमाइ गरेर खान्छ नि उयो ना केटाहरू त है। बुढाबुढीको लागि त ठिकै छ, अब उहाँहरूले सक्दैन बिचराहरू होइन भनेर अन्त हामीले चाहिँ दियौँ। अन्त यसरी सबलाई दियौँ, सबलाई सबलाई ठिक्कै पुग्यो भने 20-22वटा प्याकेट बनाएर थिएँ, 20-25जनालाई ठिक्कै पुग्यो, कोही एक्स्ट्रा पनि भएन होइन। कसैले मलाई पुगेन नि भन्नु पाएन, ठिक्कै सबलाई दियो होइन। अनि आशीर्वाद दिनुभयो, राम्रो होस् भनेर भने। अनि त्यहाँदेखि हामीले त्यो दिइसकेर चाहिँ यतापट्टि फेरि आयौँ होइन। अन्त त्यहाँदेखि अझै एकजनाले चाहिँ उतापट्टि छ बोजू बसिरहेछ, दे न बिचरा भने होइन। यस्तो हेरेको त उतापट्टि बसिरहेछ, जाऊ जाऊ भाइ तिमी दिएर आऊ त भनेर अन्त भाइलाई पठाएँ होइन। किनभने पार गर्नु मलाई साह्रो पर्छ नि त, यहाँ चाहिँ साह्रै बेसी भिडभडक्का हुन्छ नि त। त्यहाँदेखि गयो ऊ दिनु होइन। यसरी सबैजनालाई मजाले दियो। अन्त खानुभयो होला सायद होइन एकछिनतिर। त्यहाँदेखि चाहिँ हामी यता आयौँ अब हो, अब जाने भनेको। त्यहाँदेखि चाहिँ सरिता र म चाहिँ फर्किँदै थियो होइन, राम्ररी मजाले भयो क्या। अन्त यस्तो हेरेको त आम्माम, गाडी त के भयो भनेको त गाडी स्टार्टै भएको छैन अरे। ला के भयो भनेको त खोइ लु धक्का देऊ त भनेर धक्का दिएको नि। अब आमामा त्यस्तो दुःख मेहनत गरी गरी चाहिँ गाडी धक्का दिनु थालेको कि। सरिता र उयोले चाहिँ भाइले चाहिँ दिँदै थियो हो, म चाहिँ पछाडिबाट हेर्दै थिएँ कि। मलाई चाहिँ भिडियो खालि बनाइबस्नु, उयो गाडी धक्का दिनु छैन अरे क्या। ल ल हुन्छ। ओके साथीभाइ, अब म मेरो भ्लगलाई चाहिँ यहीँ बन्द गर्दछु होइन। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि आजको लागि यति नै हुन्छ। Bye bye.